आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेको छौँ। आज हामी पशुपतिनाथको विषयमा जुन कुराकानी गर्न गइरहेका छौँ, हरेक समय अहिले पशुपतिनाथ भगवानलाई विवादित बनाइएको छ। कहिले सुन जलहरी काण्ड भनिएको छ, कहिले चाहिँ घ्याम्पो हराउने भेटीघाटीको भन्ने कुराहरू आएका छन्। अहिले पनि यस्तै विवादित कुराहरू, एउटा चोरी डकैतीकै कुराहरू आइरहेको छ। यसै विषयलाई लिएर अहिले हामी पशुपतिका भण्डारी पुजारी जो डाक्टर स्वामी केदारमान भण्डारीज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ धार्मिक अभियन्ता हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो टोल समाज र राष्ट्रलाई धर्मको विषयमा प्रचार प्रसारक भएर पनि हिँड्नुभएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ,
अनि यो पशुपतिको जुन एउटा अहिले भेटीघाटी चोरी भयो भनेर जुन कुरा बाहिरिएको छ, यस विषयलाई अब हजुर त त्यहीँको पुजारी पनि हुनुहुन्छ, कसरी लिनुभएको छ?
धन्यवाद। यो एकदम महत्त्वपूर्ण कुरा हो। अहिले हामीले जुन अहिले पशुपति क्षेत्रमा पशुपतिको नाममा जो विश्वको एउटा केन्द्रबिन्दु आराध्य भगवान पशुपतिनाथ र हामी जानुमा पनि एउटा पवित्र र त्यहाँ पाइल टेक्नुमा पनि गौरव मानिने ठाउँमा अहिले पशुपति क्षेत्र विकास कोषको अकर्मण्यता र पशुपति क्षेत्र विकास कोषको कार्यनीति र पशुपति क्षेत्र विकास कोष र को जुन राजनीतिकरण र त त्यहाँको व्यक्तिगत त्यो चाहिँ जुन आफ्नो जुन चाहिँ एक्लो जुन चाहिँ विभिन्न चाहिँ नियम लागू गरेर चाहिँ झन विकृति र विसङ्गति फैलिएको छ, जसको कारण गरेर हामी स्थानीय, हामी पुजारी, हामी भण्डारी र त्यहाँको भट्ट हामी निर्लज्जता साथ बस्नुपर्ने स्थिति छ। हामी पशुपतिको बासिन्दा भन्न पनि लाजमर्दो भएको स्थिति छ। र पशुपति क्षेत्र विकास कोषले 2068 को नियमावली लागू गरेको सँगसँगै त्यहाँ चाहिँ यो दक्षिणा भेटी र चाहिँ त्यहाँको भक्तहरूले चढाएको दान दक्षिणा चाहिँ त्यहाँको चाहिँ सुरक्षित होस् र त्यहाँको भेटी घाटी चाहिँ सुरक्षित होस् र त्यहाँको चाहिँ पशुपति क्षेत्रको लागि केही गौरवपूर्ण कार्यको लागि र त्यो सुरक्षित गरेर त्यहाँ चाहिँ केही सामाजिक कार्य होस्, धार्मिक कार्य होस् भनेर चाहिँ जुन पशुपति क्षेत्र विकास कोषले 2068 को नियमावली लागू गरे। तर दुःखको कुरा जहाँदेखि पशुपति क्षेत्र विकास कोषले 68 को नियमावली लागू गरे त्यहाँदेखि नै हामी भट्ट भण्डारीले खाइपाइ आएको जुन छ, जो हामी परम्परादेखि चलिरहेको त्यो परम्परा पनि टुडिएको स्थिति छ भने तैपनि हामीले उहाँहरूलाई स्वीकार गरेर ठिक छ यहाँको पारदर्शिता होस् र यो राम्रो व्यवस्थापन होस् भनेर हामीले चाहिँ पशुपति क्षेत्र विकास कोषलाई सहयोग र साथै गरिरहेका छौँ। तर दुःखको कुरा 2068 सालदेखि नै त्यहाँ चाहिँ दान दक्षिणा भेटी र त्यो चन्दा जुन आएको छ त्यसको चाहिँ टोटल रूपमा चाहिँ यो चाहिँ जुन चाहिँ अहिले विकास कोषले चाहिँ सानोदेखि माथि कर्मचारीसम्म र त्यो सम्पूर्ण हिसाब किताबदेखि सबै गोलमाल भएको स्थिति छ।
जस्तै हजुर अब त्यहाँको पुजारी भइरहँदाखेरि यो भेटीघाटी गर्ने क्रममा तपाईँहरूको स्वामित्व छ रहन्छ कि रहँदैन?
अब खासै हो भने नियमावली 2068 को नियमावली अनुसार त्यहाँ भट्टको प्रतिनिधि, भण्डारीको प्रतिनिधि र पशुपति क्षेत्र विकास कोषको प्रतिनिधि, त्यस्तै गुठीको प्रतिनिधि र चाहिँ सुरक्षाकर्मी पुलिसको प्रतिनिधि गरेर यो 5 जनाको प्रतिनिधि बसेर खास चाहिँ त्यो दान जुन त्यो दक्षिणाहरू भेटीहरूलाई चाहिँ गन्ती गर्ने र व्यवस्थापन गर्ने एउटा त्यहाँको पशुपति मन्दिर व्यवस्था समिति छ। तर दुःखको कुरा पशुपति मन्दिर व्यवस्था समितिलाई चाहिँ अहिले चाहिँ त्यो रुल नियम अनुसार पशुपति क्षेत्र विकास कोषले गरेको छैन, जसको कारणले गर्दा अहिले एउटा व्यक्ति त्यहाँको एउटा जुन चाहिँ प्रशासनिक अधिकृतले चाहिँ त्यहाँको आफ्नो नाममा गरेर त्यहाँको आफ्नै मान्छेहरू राखेर त्यो गन्ने र त्यो गरेकोले गर्दा त्यो व्यक्तिले चाहिँ त्यसको फाइदा उठाइरहेको छ र त्यसै कारणले उसको आफ्नो मान्छे नियुक्ति गरेर आफैले लुटेर खाने जस्तो भइरहेको छ। यही कार्य चाहिँ अहिले पशुपति क्षेत्र विकास स्वयंले चाहिँ जुन अहिले निरीक्षण गरे, जो अहिले उहाँहरूले निगरानी गरे त्यो अनुसार अहिले प्रष्ट भएको छ होइन। 6-7 जना 8 जनालाई चाहिँ अहिले जुन चाहिँ कारवाहीको रूपमा दायरामा समातेर जुन चाहिँ त्यहाँको पैसालाई चाहिँ लिएर चाहिँ आफू आफूले युज गरेको र लिएको देखियो होइन।
सिसी क्यामेरा फुट्यो 8जना।
र सिसी क्यामेरा पनि नाम मात्रको सिसी क्यामेरा राखेर जसले सिसी क्यामेरा राखिएको छ, जो सिसी क्यामेराको संयोजक छ उनै मिलिमिली सिसी क्यामेरालाई छोपछोपी चाहिँ त्यहाँ चाहिँ चाहे घ्याम्पो हराउने होस्, त्यहाँ दान दक्षिणा हराउने होस्, त्यहाँ गन्तीमा पनि पैसाको चाहिँ हिनामिना भएको र त्यो पैसा आफू आफ्नो पकेटमा राखेर लिएर जाने, पण्डितले आफैले लिएर जाने, गन्नेले आफैले लिएर जाने, कर्मचारीले आफैले लिएर जाने चाहिँ यो चाहिँ प्रष्ट देखियो। र यो अहिले 6-7 जना 8 जना मात्र होइन, त्यहाँ पशुपति मन्दिरभित्रका चाहे पुलिसका सुरक्षामा होस्, किनभने पुलिस पनि राखेको छ, त्यो उहाँहरू पनि जिम्मेवार छ र भण्डारीको तर्फबाट अहिले बसिएको छैन। र चाहिँ त्यहाँका पालोवाला कोटवालदेखि लिएर त्यहाँका जुन चाहिँ अहिले पण्डितहरूदेखि लिएर रोग कर्मचारीले नै गरिरहेको छ। र अहिले अर्को एउटा दुःखको कुरा के छ भने पशुपति क्षेत्रको दान दक्षिणा भेटी चाहिँ यो विकास यो अहिले चाहिँ यो एसबिआई बैंक र एभरेस्ट बैंकलाई जिम्मा दिएको छ।
यो दुःखको कुरा। पशुपतिको दान दक्षिणा भेटी पनि विकास कोषले आफैले गर्न नसकेर यो बैंकलाई ठेक्कामा दिने हो होइन, यहीको अकर्मण्य। अनि ठेक्कामा दियो अनि आफ्नो आफ्नो मान्छे राख्यो।
कमिसन होला नि त।
पशुपतिको जुन पशुपतिमा भएको चढाएको पैसा घ्याम्पोसहित त्यो बैंकको कर्मचारी आएर लिएर जाने र आफ्नो आफ्नो मान्छे राखेर त्यो गन्ती गर्ने।
राम्रो
अनि त्यो सिसी क्यामेरा पनि बिग्रिएको स्थिति देखियो होइन। त्यहाँ विकास कोषका त्यहाँ पदाधिकारीदेखि लिएर त्यहाँका कर्मचारी र हाकिमसहित त्यहाँको सानो सानो कर्मचारीलाई मिलेर चाहिँ खाएको देखियो। हेर्नुहोस्, यो चाहिँ दुःखको कुरा। यसलाई चाहिँ अहिले जुन पशुपति क्षेत्र विकास कोषले जो अहिले चाहिँ यो कार्यान्वयन गरेको छ र त्यहाँको जाँचबुझ गर्यो, त्यो एकदम सही कुरा छ। यसलाई चाहिँ एकदम एक एक जानकारी गरेर त्यहाँको पशुपतिको दक्षिणा भेटी यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। र शिवस्तो जुन छ यो खाएको हुन त उहाँहरूलाई पच्दैनन्, शिवले पनि छोड्दैनन्, तर यसलाई अब सरकार, नेपाल सरकारलाई पशुपति क्षेत्र विकास कोष सही रूपमा कारवाही हुनु पर्यो।
जुन पशुपतिमा अहिले जति पनि कार्यरत हुनुहुन्छ कर्मचारी, त्यहाँको स्वयंसेवक, जुन भण्डारी पुजारी लगायत अन्य सबैजनालाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नु पर्यो भन्नु खोज्नु।
एकदम एकदम, किनभने उनीहरूलाई अनुसन्धान गर्नै पर्छ। त्यहाँ त्यो चन्दा भेटी मात्र पैसाको मात्र कुरा छैन। त्यहाँ पशुपतिमा चाहिँ अहिले जुन भक्तजनले चढाएका सुन चाँदी गरगहना अनमोल सम्पत्ति पनि जुन चढाउँछ त्यसको कुनै कुनै हिसाब तोकेर लेखाजोखा छैन।
हिसाब किताब
2068 सालदेखि नै अहिलेसम्मको एउटा हिसाब किताब रेकर्ड छैन त्यहाँ। त्यसकारण त्यो सुन चाँदी त्यो त कहाँ गयो अब भन्यो भने पोको पारेर राखेको छ, कहाँ छ त्यसको हिसाब किताब अहिलेसम्म सार्वजनिक गरेको छैन। त्यो पनि कहाँ गयो, त्यो सम्पत्ति त कहाँ लुटेर गयो। त्यहाँ चढाएका फलफुल लगायतका त्यो जुन कपडा सपडा पनि त्यहाँका पण्डितदेखि लिएर कर्मचारी नै लिएर गएको देखियो, हेर्नुहोस् होइन। त्यस कारणले यो सम्पूर्ण जुन चाहिँ यो सबभन्दा त्यहाँको दुःखको कुरा चाहिँ के छ भने त्यहाँको पशुपति मन्दिर व्यवस्था समिति जुन छ त्यसलाई सक्रिय गराउनु पर्यो र त्यसमा भट्ट भण्डारी र सुरक्षाकर्मी र विकास कोषका पदाधिकारी रहेर जुन पहिला त त्यहाँको तपाईँको मन्दिर व्यवस्था समिति जुन छ त्यसलाई क्रियाशील गर्नु पर्यो, तब मात्र कार्यान्वयन गर्नु पर्यो र त्यसको अधीनमा बस्नुपर्ने। अहिले चाहिँ पशुपति क्षेत्र विकास कोष सचिव कोषाध्यक्ष र उहाँहरूको आफ्नो मनोमानी रूपमा चलेकोले गर्दा यो विकृति र विसङ्गति आएको हो। यो तुरन्त चाहिँ छानबिन गरेर कारवाहीमा लाग्नु पर्यो।
पहिला देखिएको थिएन, पहिला देखिएको थिएन, अहिले देखियो होइन। अब
एकदम होइन, पहिला चाहिँ नदेखिने रूपमा उनीहरूले ब्रह्मलुटै गरिरहेको थियो। अहिले चाहिँ उहाँहरूकै कोषका पदाधिकारी कर्मचारी आफ्नो आफ्नो सायद मिलोमट्टो नभएर होइन, सायद उनीहरूको भाग बन्न नपुगेर होला, अहिले आफू आफूले नै उनीहरूले चाहिँ यो अरूले यो बाहिरकोले हेर्न पनि दिँदैन, छुन पनि दिँदैन। त्यस कारणले आफ्नै कर्मचारी आफ्नै पदाधिकारी र उनीहरू नै द्वन्द्व चलेर उनीहरू आफू आफूले गरेर त्यसकै सबै भागीदारी छन्। त्यसकारण यो कारणले चाहिँ पशुपति क्षेत्र र हाम्रो यहाँ पशुपति आराध्य भगवान पशुपतिनाथमा यो बिक्री विसङ्गतिहरूमा अरू दोषी छैन, स्वयं पशुपति क्षेत्र विकास कोष र त्यहाँका कार्य पदाधिकारी र कर्मचारी र नै हुन्।
अहिले अब सचिवले त राम्रो काम गर्छु भन्नुभएको छ होइन, अब यहाँले कसरी हेर्नुभएको छ यो कुरालाई?
होइन, सचिवले राम्रो काम गर्ने। अब योभन्दा अगाडि पनि जुन चाहिँ धेरै विकृति विसङ्गतिहरू, चाहे सुनकाण्ड हो चाहे चन्न, उहाँकै पालोमा धेरै विकृति विसङ्गतिहरू आएको छ, त्यसको सही रूपमा अझ पनि कार्यान्वयन भएको छैन। र त्यो बेला जुन भयो अब त्यही कुरा अहिले फेरि अब उहाँले आफैले गर्छु भनेर लागेको छ।
नदोहोरियोस्
ठिक छ, सुधारिएर उहाँले जुन चाहिँ त्यहाँको बिक्री विसङ्गतिलाई केही गरोस्, त्यो त हामी पशुपति क्षेत्रलाई शुद्ध रूपमा स्वच्छ रूपमा एउटा धार्मिक वातावरण तयार गर्नु पर्यो। र त्यहाँ भएका यत्रो पशुपतिनाथलाई चढाएको चन्दा भेटी र दक्षिणामा पनि उहाँहरूले लुट र यसरी चाहिँ चोर्ने नीति बनायो भने पदाधिकारी शुद्ध मिलेर सानो कर्मचारीले त्यो भयो, त्यो गलत कुरा। त्यो सबैले कारवाही गर्न सक्नु पर्यो उसले र त्यसपछि त्यहाँको सबैलाई समान रूपमा रुल नियम हुनु पर्यो। र पशुपतिको दर्शनमा पनि जुन पक्षपाती भइरहेको छ, भट्टको होइन, विकास कोषको मान्छे, पुलिसको मान्छे भनेर, र सर्वसाधारणहरू चाहिँ लाइनमा बसेर राम्रोसँग दर्शन र घुम्न पनि पाउँदैनन्, पूजा पनि गर्न पाउँदैनन्।
संस्थाको मान्छे
यी सम्पूर्ण व्यवस्थापन चाहिँ पशुपति क्षेत्र विकास कोषले गर्छु भनेर भएको पशुपति क्षेत्र विकास कोष त्यो गर्नु पर्यो। त्यस कारणले पशुपति क्षेत्र विकास कोषका चाहे सदस्य सचिव होस्, कोषाध्यक्ष, त्यहाँ पदाधिकारी होस्, त्यहाँ कर्मचारी होस्, आफ्नो जिम्मेवारी भन्दा उहाँहरू जिम्मेवारी वहन गरोस् र पशुपति क्षेत्र विकास कोषको कार्यान्वयनभित्र रहोस्। र सबभन्दा पशुपति क्षेत्रको सबभन्दा विकृति र विसङ्गति भएको त्यहाँको पशुपति जुन व्यवस्था समिति छ त्यसलाई सक्रिय बनाउनु पर्यो। त्यसले चलाउनु पर्नेमा व्यक्ति र निजी व्यक्तिले चलाउने होइन, त्यो निजी संस्था होइन। यो कार्य गर्यो भने त्यहाँको हुन्छ। त्यहाँ स्थानीय बासिन्दा, भट्ट भण्डारी, सुरक्षाकर्मी र विकास कोष र गुठी रहेर त्यहाँको छुट्टै कमिटी गरेर त्यसले एउटा चाहिँ राम्रोसँग चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो। र अहिले भएका जुन बिक्री विसङ्गति छ उनीहरूलाई सबैलाई कारवाहीको छानबिन गरेर कारवाहीको दायरामा चाहिँ ल्याउनु पर्यो।
दायरामा। हजुर, यो अब जुन यहाँहरूले एउटा भित्रको पार्टलाई नै केलाइरहनु भएको छ, जुन एउटा भगवान्को भित्री गुठी हुन्छ नि, जुन।
बुगेलमा राखिन्छ भन्छ, न त्यो पनि कतै झिकिसक्यो हो कि त्यसमा अनुसन्धान भएको छ कि छैन, के छ?
होइन, यसमा चाहिँ अब यो के छ भने पशुपतिको चाहिँ जसो पशुपतिको अहिलेसम्म 2068 सालभन्दा अगाडि जुन चाहिँ तपाईँको पशुपतिमा चाहिँ भट्ट भण्डारीले त्यहाँको चढाएको चाहिँ, किनभने त्यो लाल मोहर नै छ कि पशुपतिमा चढाएको चाहिँ भट्ट भण्डारीले बाँडी खाने र केही भाग चाहिँ त्यहाँ ढुकुटीमा राख्ने परम्परा थियो र त्यहाँ गएका तपाईँको अनमोल सम्पत्ति र चाहिँ जुन त्यहाँ चाहिँ ढुकुटीमा राख्नलाई भनेको राखेको कुरा चाहिँ भगवान्लाई चढाएको कुरा चाहिँ त्यो छुट्टै सुरक्षित राखेर हरेक महिना महिनामा चाहिँ त्यहाँ चाहिँ जुन पशुपति भण्डार तहबिल छ त्यहाँ उसले सुरक्षित गरेर राखेर वर्षको एकचोटि बाला चतुर्दशीको एक दिन अगाडि मूल ढुकुटी खुलिन्छ र त्यहाँ मूल ढुकुटीमा राख्ने गरिन्छ र त्यसरी राख्ने गरेको।
सुरक्षितै छ,
तर 2068 देखि यो सबै बन्द भएको छ। त्यहाँ भगवान्लाई चढाएको पैसा पनि ढुकुटीमा गएको छैन र गरगहना अनमोल पनि गएको छैन र त्यो कहाँ गयो पशुपति क्षेत्र विकास कोषले अहिले पनि गरेको छैन।
खोजी गर्नु पर्यो
यो दुःखको कुरा, यसको पनि अनुसन्धान र यो पनि प्रश्न पार्नुपर्छ पशुपति क्षेत्र विकास कोषले। भने अर्को कुरा के छ भने जुन चाहिँ पशुपति जुन चाहिँ 2068 सालको यताको जुन छ हैन, अब त्यहाँदेखि चाहिँ त्यो जुन त्यहाँ ढुकुटी रहेको मूल ढुकुटीको चाहिँ अहिलेसम्म भट्ट हाम्रो भण्डारीको जिम्मामा भएकोले गर्दा भण्डारी बिना त्यहाँ माथि ढुकुटीमा कोही जान पाउँदैन र त्यस कारणले त्यहाँको पशुपतिको गरगहना लगायतका त्यहाँका सम्पूर्ण गरगहना र त्यहाँको ढुकुटी लगायत सबैको जिम्मेवारी भण्डारीले हरायो परायो भने तिर्नुपर्ने भएकोले अहिलेसम्म भण्डारीले जिम्मा लिइरहेको छ। त्यहाँको यो भित्र मन्दिरभित्रको एउटा चिज पनि हराएको छैन र हरायो भने भण्डारीले तिर्नुपर्छ। त्यस कारण त्यहाँको मूल ढुकुटीको केही पनि हराएको छैन, केही हामीले छानबिन पनि गर्न दिएको छैन। त्यो बेला त्यहाँ खोलेर सार्वजनिक गर्ने भनेको बेला जुन चाहिँ त्यो बेला चाहिँ मुद्दा राखेर जुन त्यो रोकेको छ, त्यस कारणले भित्रको कुनै गोलमाल छैन। तर दुःखको कुरा एउटा त्यहाँ पशुपतिको अर्को एउटा ढुकुटी थियो बम्बई ढुकुटी भनेर भण्डार थियो। तर दुःखको कुरा यही पशुपति क्षेत्र विकास कोषले त्यो भण्डारलाई भट्काएर अहिले भण्डार पनि रहेको छैन र चाहिँ त्यहाँका भएका बम्बई ढुकुटीमा रहेका अनमोल सयौँ वर्ष अगाडि राखिरहेका सम्पत्तिहरू लठालिङ रूपमा कहाँ राखेर के गरेको छैन त्यसको पनि हिसाब किताब चाहिँ खोटल्नुपर्छ। त्यो कहाँ गयो बम्बई ढुकुटीको अनमोल हजारौँ वर्ष अगाडिका त्यहाँका मूर्तिदेखि लिएर सुन लगायत विभिन्न भाँडाकुँडा थियो, त्यो खजानाहरू चाहिँ पशुपति क्षेत्र विकास कोषले कहाँ राख्यो, के गर्यो, बेची खायो कि के गर्यो, त्यो चिजको पनि खोटल हुनुपर्छ र त्यो चाहिँ व्यवस्थापन गरेर त्यहीँ एउटा भण्डार बनाएर सुरक्षित रूपमा राख्नुपर्छ कि त्यहाँ म्युजियम बनाएर राख्नु पर्यो।
अनमोल खजानाहरू होइन।
म्युजियमको नाममा अहिले त्यहाँ जुन बनायो म्युजियम पनि अहिले जुन चाहिँ यो अहिले मासनान जुन घर छ त्यो भट्केको यस्तै ताला लाएर राखिएको छ, त्यहाँ पनि सुरक्षित छ कि छैन थाहा छैन। त्यस कारणले त्यो बम्बई ढुकुटीको चाहिँ पशुपति क्षेत्र विकास कोषले नै गोलमाल गरेको छ, कहाँ राख्यो के गर्यो थाहा छैन, राम्रोसँग मुजुल्का पनि उठाएको छैन, कहाँ राख्यो थाहा छैन। तर पशुपतिनाथ मन्दिरभित्रको चिज चाहिँ भण्डारीले अहिलेसम्म सुरक्षित गरेर राखेको छ, सुरक्षित छ त्यो चाहिँ।
हजुर, अब यो स्थानीय सरकारले चाहिँ पशुपतिलाई कसरी हेर्नुपर्छ र पशुपतिको विकासको लागि के गर्नुपर्छ?
अब सबभन्दा चाहिँ यहाँको हाम्रो पशुपति क्षेत्रको चाहिँ हाम्रो नौजातीय परम्परा छ। पशुपतिमा मेन चाहिँ मन्दिरभित्र भण्डारीले सुरक्षा गरिरहेको छ। त्यसमा त्यहाँ तपाईँ विशेष लगायत त्यहाँ अरू कर्मचारी भयो त्यो शक्ति पूजा गर्ने लगायत त्यहाँ नौजातीय नै जुन सबैजनाले चाहिँ त्यहाँको एउटा एउटा जिम्मेवारी चाहिँ त्यो अनुसार गरिरहेको छ। तर जबदेखि पशुपति क्षेत्र विकास कोषले आफ्नो पकडमा र आफ्नो अधीनमा राखे त्योदेखि यो जातीय परम्परा पनि टुटिएको छ, हाम्रो परम्परा पनि नष्ट भएको छ। र त्यसै कारणले त्यो पहिला भएको परम्परा अनुसार चलायो भने र पहिलाका बुढापाकाले जुन रुल नियम बनाएको छ परम्परा एकदम साइन्टिफिक रूपमा बनाएको त्यो रुल नियमलाई फलो गर्नु पर्यो, नम्बर 1। अर्को कुरा चाहिँ के छ भने त्यहाँको अहिले स्थानीय भनेकै यहाँकै त्यो जुन हाम्रो यहाँ नौजातीय परम्परा र यो यहाँ जुन पशुपति क्षेत्रका हो त्यसमा चाहिँ पशुपति क्षेत्र विकास कोषले 2000 जुन चाहिँ 56 59 सालमा जो 119वटा घर लिए भट्काएदेखि गुरु योजना लागू दिएदेखि यहाँको लठालिङमा छन् र आधी जति जनसङ्ख्या चाहिँ यहाँबाट विस्थापन भइसकेको छ र केही छन्। र यसमा चाहिँ खास वडा र पहिला चाहिँ सम्पूर्ण हेर्ने नै यहाँको शिवरात्रि लगायत सबै बालाचतुरलाई चाहिँ त्यसमा वडा अध्यक्षको चाहिँ संयोजकत्वमा हुन्थ्यो। तर दुःखको कुरा अहिले वडा अध्यक्ष चाहिँ एउटा बोसोको रूपमा मात्र छ, एउटा प्रतिमूर्तिको रूपमा मात्र छ र विकासको चाहिँ जे जे भन्यो त्यही मानिरहेको स्थिति छ। त्यस कारणले अधिकार आफ्नो अहिले चाहिँ स्थानीय सरकारलाई ठुलो अधिकार छ। यहाँ पार्किङ त्यस्तै लठालिङ छ, पार्कहरू त्यतिकै लठालिङ छ, मन्दिरको जुन सम्पूर्ण पूजादेखि सबै लठालिङ छ, सबतिर लुट भइरहेको छ र अरबौँको यहाँ चलखेल हुन्छ। त्यसमा वडाले हेर्नुपर्छ कि पर्दैन? उसले त सम्पूर्ण चुनाव कर लिनेदेखि लिएर यहाँको चलखेल भएको एउटा सानो स्कुल लगायतका पसललाई शुद्ध उसले कर लाउँछन् भने विकास कोषलाई किन कर नलाउने? विकास कोषले किन त्यो यहाँ भएका सार्वजनिक जग्गालाई आफूले अकुपाई गरेर आफ्नो आफ्नो सानो भवन बनाएर बस्ने? त्यस कारणले स्थानीय सरकारले स्ट्रिक्टली चाहिँ उसले चाहिँ यी विकास कोषले गरेका व्यथितिर यसमा पनि टोटल उसको अधिकार छ, स्थानीय अधिकार छ र स्थानीय सरकारको अधिकार अनुसार उसले विकास कोषलाई टलाउने काम चाहिँ स्थानीय सरकारले चाह्यो भने हुनसक्छ। त्यस कारणले उसले सबलता साथ यहाँका जनप्रतिनिधि, यहाँका टोलवासी र कोषलाई पनि राखेर यो चाहिँ सबैसँग छलफल गरेर चाहिँ एउटा चाहिँ यस पशुपति सम्बन्धी चाहिँ एउटा गराएर यसलाई चाहिँ एउटा राम्रो चाहिँ वेमा लाग्ने र यहाँको व्यवस्थापन गर्नलाई चाहिँ ठुलो भूमिका चाहिँ स्थानीय निकायको छ।
धार्मिक स्थल बनाउनु।
त्यस कारण स्थानीय निकायले गर्न चाह्यो भने हुनसक्छ। किनभने विकास कोषको देखिहाल्यो यो 2044 सालदेखिको अहिलेसम्मको यो 30औँ वर्ष 35औँ वर्ष उसमा यहाँ लठालिङ्ग भन्दा केही भएनन्। जङ्गल त्यही हालत छ, नदी त्यही हालत छ, पार्क त्यही छ, मन्दिरको अव्यवस्थित छ, पूजा आजा परम्परा सब नष्ट भएको छ। त्यहाँको मूल ढुकुटी मात्र हामी भण्डारीको कारणले सुरक्षित छ, अरू बम्बइ ढुकुटी लगायत सब त्यो चाहिँ लुटिएको स्थिति छ, बेचिएको स्थिति छ। त्यस कारणले यसमा चाहिँ सबैको ध्यान जाओस्।
हजुर, यो
यो सम्पूर्ण सनातनी हिन्दूहरूको सम्पत्ति हो। यहाँको धर्म संस्कृति सम्पदा र पशुपतिको जुन चाहिँ यहाँको धर्म संस्कृति यो आराध्य भगवान पशुपतिनाथको राम्रो व्यवस्थापन भयो भने यो हाम्रो सनातन हिन्दू राष्ट्र पनि हुनेछ र विश्वलाई कल्याण हुनेछ।
अन्त्यमा हामीले अब यो जुन अस्ति भर्खर त्यहाँ पशुपतिको पश्चिम गेट अगाडि जुन भीमसेनको मन्दिर अगाडि राखेको द्वारपाले हुन्छ नि, बाघहरू सिंह राखिएको हुन्छ, अब एउटा त्यो भत्किएको छ कि यो पुरानो संरचना भत्काउँदै जाने नयाँ राख्दै जाने भने हाम्रो इतिहास कहाँ गएर खोज्ने?
हजुर, यो त पशुपति क्षेत्र विकासको अघि नै भयो अकर्मण्यता हो। पशुपति क्षेत्र विकास कोषलाई डाक्टर टन्डन, गोविन्द टन्डन हुँदा आफैले डोजर लगाएर त्यहाँ तपाईँको बनकालीको त्यो पिङ्गल स्थानको त्यो चार शिवालयको डोजर लगाएर मन्दिरै भट्काउन गएको थियो होइन। अब यहाँ त तपाईँको पहिला क्षेत्रपालले घेरिएको पशुपति क्षेत्र अहिले चर्चै चर्चले घेरिसक्यो। अरू बाहिरी धर्म चाहिँ त्यो अब त्यो सानो कुरा त्यो सिंह र त्यो भट्केको त त्यो माइनर कुरा भयो, त्यो पनि हाम्रो सम्पदा। एउटा एउटा पशुपति क्षेत्रमा त पाइला पाइलामा देवी देवता छ, पाइला पाइलामा शिवलिङ्ग छ, पाइला पाइलामा क्षेत्रपाल छ। त्यसको सदुपयोग र त्यसको चाहिँ जुन संरक्षण चाहिँ पशुपति क्षेत्रको विकासको चाहिँ गर्छु भने उसले आफैले त्यो बिगारिरहेको छ। यो पनि उहाँहरूकै अकर्मण्यता र उहाँहरूकै अव्यवस्थापनले गर्दा भएको हो। त्यत्रो सुरक्षाकर्मी छ, त्यो सुरक्षा हुँदा हुँदा त्यत्रो त्यहाँ चाहिँ प्रतिबन्ध लगाएको छ, त्यो अव्यवस्थापनले गर्दा चाहिँ यो अहिले चाहिँ जहाँसम्म लाग्छ त्यो भटेको त्यो एउटा सानो उदाहरण मात्र हो।
जस्तै पुजारीजी, यहाँहरूले विकास कोषको खालि विरोध मात्रै गर्नुहुन्छ, राम्रो काम गरेको कहिले पनि प्रशंसा गरिएन भनिएको छ होइन?
विकास कोषले चाहिँ के छ भने यो तपाईँको भने सही हो। पशुपति क्षेत्र विकास कोषले एउटा राम्रो गरेको काम देखाउनुहोस्, एउटा राम्रो गरेको काम देखाउनुहोस्। पशुपति क्षेत्र अहिले यहाँ कोही पनि भक्तजनहरू यहाँ आयो भने एकचोटि आयो छिछिरो दूर गरेर जान्छ, नदी उही हालत छ।
छ त अहिले अब त्यो गाडीहरू आउन दिएको छैन होइन?
पशुपति दर्शन गर्ने भने आएर बागमतीमा नुहाउने र भगवानको दर्शन गर्ने उहाँहरूको लक्ष्य नै त्यही हो होइन।
अहिले त अब पशुपति बढाइरहेको छ, झाडु लगाएर सफा छ नि, क्लिन भएको छ, माग्नेहरूलाई बस्न दिएको छैन,
कहाँ सफा छ तपाईँको? नदी त्यही फोहोर छ, जङ्गल हेऱ्यो त्यही लठालिङ र त्यही फोहोर छ।
माग्नेहरूलाई त बस्न दिएको छैन, सफा भएको छ नि,
कहाँ बस्छ? जहाँ तै माग्ने र त्यो ठाङ्ने भन्दा केही छैन। हेर्नुहोस् त्यहाँ सबैतिर त्यो त्यहाँ आयो, त्यहाँ जुन चाहिँ सबैले के बेच्न आउनेदेखि लिएर सबैतिर होइन, त्यहाँ त भनिहाल्यो नि
जाँड खाएर बसिरहेको छ। टिका लगाएर 50 100 रुपियाँ लिने,
टिका लगाउने स लाउनेदेखि लिएर त्यहाँको जुन चाहिँ त्यहाँ छिर्नलाई त्यहाँ पैसा आउँछ कि भनेर बस्ने त्यहाँ गार्डहरूदेखि लिएर त्योभन्दा अरू केही छैन, जबतिर पैसै पैसा छ हेर्नुहोस्। अनि अर्को कुरा के छ भने पशुपति क्षेत्र विकास कोषले धेरै गर्ने काम छ, उसलाई यही यहाँको संरक्षण विकास र यसको लागि हो जुन त्यस कारणले यहाँ चाहिँ त्यस कारणले पशुपति क्षेत्रमा भएको हामीले यहाँको जुन सम्पदालाई संरक्षण गर्नु पर्यो, सम्पदा संरक्षण भएको देखिएन होइन।
के के काम गर्नु पर्यो भन्नु
यहाँको तपाईँको बागमती जुन आएर नुहाउनु पर्ने भगवान् पशुपतिनाथलाई एक थोपा पानी शुद्ध चढिरहेको छैन, त्यही ढलमुटको पानी चढाइरहेछ, त्यही ढलमुटको पानीले पकाएको खाना पकाएर भगवान्लाई खुवाइरहेछ। अनि हामी निर्लज्जा साथ बसिराख्ने अनि राम्रो गरे भनेर भन्ने, अनि त्यहाँबाट जङ्गल छिछितिर दूर दूर गर्नुपर्छ।
सिटमा
हाम्रो माधव नारायण लगायतका अरू भक्तजन शिवरात्रिमा आउँदा त्यही फोहोर पानीमा उ गर्नुपर्छ, उनीहरूले छिचिरो डुर खै। अनि स्वयं मन्त्रीले 3-3 महिना आफै आएर सफाइ गरे, त्योले अलिअलि सफाइ भए जस्तो अहिले त्यही हालत छ हेर्नुहोस्। भगवान्को फुल प्रसाददेखि सबै लठालिङ र फालिएको स्थिति छ। कहाँ व्यवस्थापन भएको छ? कैलाश डाँडामा वृक्षारोपण भरेर त्यहाँ लठालिङ पारिरहेको छ हेर्नुहोस्, त्यहाँ कस्तो स्थिति छ। जङ्गलको भाँसिएर जङ्गल सबै नष्ट हुने स्थिति छ। अनि त्यहाँबाट यहाँको मोटर पार्किङ हेर्नुहोस्, अब भित्र त्यहाँ प्राङ्गणमा ठिक छ, हिँड्न दिएन, धेरै राम्रो कुरा। त्यहाँभित्र चाहिँ निषेधित क्षेत्र गराउनुपर्छ, एकदमै राम्रो हो, तर त्यहाँको स्थानीय बासिन्दालाई पनि उ गर्नु पर्यो, इमर्जेन्सी परेर जाने बाटो पनि तयार गर्नु पर्यो र त्यहाँको आफ्नो आफ्नो मान्छेको चाहिँ गाडी जान दिने, अरूलाई नजाने होइन। त्यस कारणले त्यहाँ अहिले त्यो पार्क जुन भित्र त जान दिएन ठिक छ कोर एरियामा, तर बाहिर त पार्किङको व्यवस्था गरिदिनु पर्यो नि।
बाटो बाटोमा चारैतिर हिँड्नै मान्छे हिँड्न नमिल्ने गरेर बार लगाइदिइराख्ने र बाटोमा चाहिँ सबैतिर पार्किङ गर्ने, त्यो कहाँको व्यवस्थापन त्यो त्यसरी हुन्छ? त्यस कारणले हरेक कुरामा एक एक पाइला काइलामा विकास कोषको गल्ती छ। विकास कोषको एक एक यो कार्यहरू एकदमै गलत कार्य भइरहेको छ।
सच्याउनु पर्छ होइन?
यो सम्पूर्ण कुरा सच्याउनु पर्छ। त्यस कारणले त्यसको लागि उहाँहरूलाई थाहा छैन, हामीलाई सोध्नुहोस्, हामीलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ होइन।
हो,
त्यस कारणले आफूले पनि गर्न सक्दैन, हामीले भनेको कुरा पनि सुन्दैन।
हात उठाउनुहोस् भन्न खोज्नु,
हामीले विरोध गरेको होइन, हामीले उहाँहरूलाई सजगता बनाइरह यसरी गरौँ भनेर भनिरहेको हो। हामीले विरोध होइन, यहाँको राम्रो होस्, यस क्षेत्रको हामीले भण्डारीले अहिलेसम्म भित्रको ढुकुटी सुरक्षित गरिरहेका छौँ, पूजा नित्य पूजा हामीले गरिरहेका छौँ, भक्तहरूको सेवा गरिरहेको छौँ।
सुझाव।
यहाँका टोलवासीले आफ्नो जात्रा मात्र संस्कृतिलाई आफ्नो गर्न सक्ने के के को अर्को धर्मको प्रचार गर्ने ठलो भइसक्यो होइन। जहाँ चाहिँ तपाईँको यहाँ सबतिर बार लगाएर ढोलामा ढोका ढोकामा ताला लगाएर पशुपति क्षेत्र भगवानको पशुपतिनाथमा नजाऊ भनेर यो चाहिँ प्रतिबन्ध लगाएको देखिन्छ। गुजेश्वरीमा त्यही छ, पूजा गर्नलाई त्यहाँ गुजेश्वरीमा ढोग्न पाउँदैनन्। त्यो भएको बेला सनातनी हिन्दूहरूलाई हामीलाई चाहिँ अब त्यहाँ भित्रै जान नदिएपछि त्यहीँ गर्न प्रतिबन्ध र हामीलाई दर्शन गर्न श्रद्धाले जान नपाउने र त्यहाँ गएर पुलिस र त्यहाँका प्रशासन र विकास कोषको हट गरेर जुन धम्काएर बस्ने र उ गर्ने पछि को जाने, बाहिरबाट नमस्कार गर्छन्। त्यस कारणले मन्दिरबाट हाम्रो धर्मबाट आस्थाबाट हटाउनलाई जुन मिसनरी लगायतका जुन बाहिरी चलखेलले भएको जस्तो लाग्छ, यसमा चाहिँ सबै धर्मावलम्बीहरू हाम्रो विशेष सनातनी धर्मावलम्बीहरू सचेत हुनुपर्ने आवश्यक छ र हाम्रो जुन धर्म, हाम्रो संस्कृति, हाम्रो सम्पदा बचे भने मात्र हाम्रो नेपाल रहन्छ, हामी सनातनी रहन्छौँ र नेपाली।
जाँदा जाँदै भन्न मन लागेका कुरा, जिज्ञासाहरू थोरै सर्टकटमा भनिदिनु होला।
धन्यवाद। अब यो पशुपति क्षेत्र मैले अघि नै भने यो सम्पूर्ण विश्वको एउटा केन्द्रबिन्दु हो र यो सम्पूर्ण सनातनीहरूको आराध्य हो र यसलाई सम्पूर्ण आराध्य, सम्पूर्ण धार्मिक समाज र सम्पूर्ण देशवासीले पशुपति क्षेत्रलाई सुन्दर बनाउने, पशुपति क्षेत्रलाई विश्वको केन्द्र जुन त्यो बेलाको तपोभूमि, देवभूमि, दिव्यभूमि थियो, देवदेवता लगायतका सम्पूर्णको केन्द्रबिन्दु थियो, त्यही रूपमा व्यवस्थापन गर्नु पर्यो। त्यो छिछि र दूर दूरको स्थिति जुन अहिले छ, जुन व्यथितिर जुन भ्रष्टाचार भइरहेको छ, यसलाई टोटल छानबिन गरेर यिनीहरूलाई हटाउनु पर्यो। या पशुपति क्षेत्र विकास कोषमा यहाँका स्थानीय सरोकार र यहाँको स्थानीय संस्था र यहाँका सरोकारी व्यक्तिहरूलाई राखेर त्यहाँको एउटा सुनियोजित एउटा राम्रो व्यवस्थापन गर्नु पर्यो र मन्दिरमा पनि जुन पशुपति व्यवस्थापन समिति छ त्यसलाई सक्रिय बनाउनु पर्यो भने चाहिँ यहाँका जनतालाई पनि एउटा सबैको सरसुझाव लिएर राम्रोसँग एउटा व्यवस्थित चाहिँ गुरु योजना बनाएर त्यो रूपमा गरेको भए राम्रो हुन्थ्यो। तर आफ्नै र
मोनोपोली।
आफ्नै मोनोपोली रूपमा चाहिँ उहाँहरूले एउटा व्यापारीकरण रूपमा र आफ्नै एउटा स्वार्थवश गरेकोले गर्दा अहिले यो जुन चाहिँ राजनीतिकरणले गर्दा चाहिँ यो विकृति विसङ्गति भइरहेको छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र अहिले भएका बिक्री विसङ्गतिलाई पुरा छानबिन गरेर स्वच्छ सफा र एउटा चाहिँ धार्मिक वातावरण पशुपतिमा होस्, यही म चाहन्छु। जय शम्भो, जय पशुपतिनाथ।
हस्, धन्यवाद।